यी धुनहरू 7 दशकभन्दा बढी समयदेखि प्रसारण सेवामा रहेको रेडियो नेपालको विश्वास, चिनारी र निकटता दर्शाउने तरङ्गहरू हुन्, जसले नेपालको रेडियो प्रसारणको इतिहास पनि बोकेको छ। विक्रम सम्वत 2007 साल चैत्र 20 गतेदेखि काठमाडौँबाट सरकारी रेडियोका रूपमा प्रसारण आरम्भ गरेको नेपालकै पहिलो रेडियो, रेडियो नेपाल अहिले सिंहदरबारको यो प्राङ्गणबाट केन्द्रीय प्रसारण सहित 7वटै प्रदेश र 30वटा एफएममा 24 घण्टा प्रसारणमा छ। यसको जन्म भने प्रजातन्त्र नेपाल रेडियोका नाममा विराटनगरको जुट मिल क्षेत्रबाट तारिणी प्रसाद कोइरालाको नेतृत्वमा भएको हो।
तारिणी प्रसाद कोइराला चाहिँ नि एकदम मेधावी हुनुहुन्थ्यो। अनि उहाँले त्यो कता कताबाट त्यो उपकरणहरू जोडेर रेडियो नेपाल भनेर चाहिँ नि र त्यो केमिकल ब्यारेकबाट अनि गर्न थाल्नुभयो। अनि त्यसमा चाहिँ नि र क्रान्ति किन गर्नुपर्ने, यो राणा शासन किन समाप्त गर्नुपर्ने आदि इत्यादि चाहिँ नि र उहाँले त्यहाँ भन्न थाल्नुभयो।
हामी पुराना पत्रकारका पनि गुरु हुन् तारिणी प्रसाद कोइराला। प्रभावकारी प्रसार माध्यमको उहाँ पितामह भन्ने हुन्छ है बाजे। उहाँले त्यो बेलामा जानेको, त्यो बेलामा पाएको सामान अनुसार ठुलो कुरो गर्नुभयो भन्छु म, ऐतिहासिक कुरो गर्नुभयो भन्छु। रेडियो नेपालको पितामह हो र मुलुककै सञ्चार माध्यमको नेतृत्व गर्नुभयो। म श्रद्धा गर्छु उहाँलाई।
विक्रम सम्वत 1979मा जन्मिएका बाबु कृष्णप्रसाद कोइराला र आमा दिव्याका चौथो सन्तान तारिणी प्रसाद कोइराला दाजु बीपी र भाइ गिरिजा प्रसादसँगै विक्रम सम्वत 2003 सालमा विराटनगर जुट मिलको मजदुर हडतालको अगुवाई गरेका कारण जेल पर्नुभयो। 2006 सालमा रिहा भएपछि विराटनगर जुट मिललाई नै हेडक्वार्टर बनाई मुलुकमा प्रजातन्त्र ल्याउनका लागि निरङ्कुश राणा शासन विरुद्धको क्रान्तिकै क्रममा रेडियो प्रसारण आरम्भ गर्नुभयो। विक्रम सम्वत 2007 साल माघ 20 गते विराटनगर जुट मिलको सिमानामा रहेको मोरङ कटन मिल क्षेत्रबाट यो प्रजातन्त्र नेपाल रेडियो हो, हामी मुक्ति सङ्ग्रामको कुनै अज्ञात मोर्चाबाट बोलिरहेका छौँ भनेर तारिणीले फुकेको आवाज नै नेपालको रेडियो प्रसारणमा पहिलो बोलीको रूपमा दर्ज भएको छ।
अहिले त खाली जमिन देख्नुहुन्छ तपाईँ यहाँ, त यहीँबाट प्रसारण गरेको भन्नुहुन्थ्यो बुवाले। तारिणी प्रसाद कोइराला अनि त्यसपछि बुवा, अब अरू त्यतिखेर अब को को थियो, अब तारिणी प्रसाद कोइराला नाम लिनुहुन्छ। प्रजातन्त्र रेडियोको पहिलो समाचार वाचक भक्त माथि।
त्यतिखेर राणा शासन थियो। राणा शासनमा चाहिँ अब सरकारको विरुद्धमा, राणाहरूको विरुद्धमा कुनै आवाज उठाउँदाखेरि त्यो दण्डित गर्ने खालको थियो। त्यो वृहत रूपमा चाहिँ बोल्न पाउने अधिकारहरू पनि थिएन। त्यो अधिकार हैन संप्रेषण गर्नको लागि चाहिँ सेभ भयो जस्तो मलाई महसुस लागेर रेडियो नेपालको स्थापना गरेर यहाँदेखि चाहिँ नेपाली जनतालाई सचेत गराउने, देशमा भएका घटनाहरू जनतालाई चाहिँ सुनाएर जनतालाई शिक्षित गराउने खालको अभियान चाहिँ यहाँदेखि सुरु गरेको जस्तो मलाई महसुस।
राणा विरुद्ध लडिरहेको नेपाली काङ्ग्रेसको मुक्ति सेनाको सबै गोली गट्ठा सकिएपछि तारिणीले वायरलेस मार्फत फ्याँकेको गोलीभन्दा पनि बलियो बोलीले विरोधी सेनालाई त्रसित बनाउन र मुक्ति सेनाको आत्मबल बढाउन शक्तिशाली हतियारकै काम गर्यो। भोजपुरको सेनासँग कुरा गर्दै उहाँले भन्नुभयो, आज मुक्ति सेनामा 300 जना भोलिन्टियरले नाम लेखाए, सबलाई हतियार बाँड्दैछन्। पहिले गोलीको अभाव थियो, अहिले त्यो पनि पुरा भयो। रेडियो सेटबाट पनि बजेको उक्त आवाज निकै प्रभावकारी भएपछि तारिणी रेडियो प्रसारणको सुरुवात गर्ने सोचमा पुग्नुभयो।
रेडियोको चिन्तन पनि विराटनगरमा तारिणी प्रसाद कोइराला र फणीश्वरनाथ रेणुहरूले गरेको हो। प्लानिङ गर्न साह्रै सिपालु थिए तारिणी प्रसाद कोइराला। उनी कोठामा बसेर क्रान्ति यसरी अगाडि बढाउने, क्रान्ति यसरी चलाउने, यो क्रान्तिले चाहिँ नि परिणाम यस्तो निकाल्छ भनेर उनी होमवर्क गर्थे। र विश्वेश्वर प्रसाद कोइरालालाई के लाइन दिनुपर्ने, गिरिजा प्रसाद कोइरालालाई के लाइन दिनुपर्ने, त क्रान्तिका चाहिँ नि वीर योद्धाहरूलाई के भन्नुपर्ने आदि इत्यादि गरेर उनी चाहिँ नि होमवर्क आफ्नो घरभित्र गरेर उनी बस्थे। बस्दा बस्दै रेडियो चाहिन्छ भन्ने यिनीहरूको परिकल्पना भयो कि अनि परिकल्पना भएपछि यिनीहरू स्थापनामा लागे, सफल पनि भए।
रेडियो प्रसारणको विषयमा तारिणीसँगै नेपालको क्रान्तिमा होमिएका भारतका सुप्रसिद्ध उपन्यासकार फणीश्वरनाथ रेणुले पनि तारिणी प्रसाद कोइरालाले नै रेडियो प्रसारणको अवधारणा र अभ्यास गरेको उल्लेख गर्नुभएको छ। तारिणीले राखेको प्रस्ताव बीपी कोइरालाले स्वीकार गरी भारतबाट हवाई जहाजमा नयाँ ट्रान्समिटर र दक्ष इन्जिनियर बोलाएर सर्टवेभको 41 मिटर ब्यान्डबाट प्रजातन्त्र नेपाल रेडियोको प्रसारण आरम्भ गरेको प्रसङ्ग रेणुले नेपाली क्रान्ति कथा नामक पुस्तकमा उल्लेख गर्नुभएको छ।
तारिणी बुवा र फणीश्वरनाथ रेणु कुरा गर्थे अनि पिताजी कृष्णप्रसाद कोइराला के भन्थ्यो भने मेरो सबै छोराहरू छन्, एबल छन्, हैन, यो छोरो चाहिँ नि बिग्रिएको छ भनेर तारिणी बुवालाई केही गर्दैन जस्तो। उहाँ अत्यन्त अत्यन्तै दिमाग भएको मान्छे र हृदय भएको मान्छे, सरल स्वभावको त्यस्तो हुनुहुन्थ्यो।
प्रसारण आरम्भ गर्दा गीत, सङ्गीत र वाद्यवादनका लागि तारिणीले कलाकार नपाएपछि युद्धमा घाइते भएकाहरूको उपचारका लागि खटिएका नर्सहरूले समेत क्रान्तिकारी गीतमा आवाज भरेका थिए। लेखन र सृजनामा उच्च क्षमता भएका तारिणीले लेखेका गीतहरू 7 दशक अघि क्रान्तिको बिगुल बनेका थिए, जुन अहिले पनि त्यति नै मर्मस्पर्शी छन्।
नेपाली नेपाली अघि बढ हातमा क्रान्ति झन्डली, क्रान्ति झन्डली नेपाली, जहाँ जहाँ छौ दौडिआऊ तिम्रो मात्र सहारा होस्, लड्दा लड्दै मरे मरौँला यो एउटा नै नारा होस्, आज देशको क्रान्ति युद्धमा हाम्रो एक पुकारा होस्। यी दुईटा गीत चाहिँ नि मैले गाइरहनु पर्छ, त्यही हो। तारिणी बाबुले लेखेको धेरै गीतहरू थियो। मेरो मुटुको माझमा कसको तस्बिर झल्कियो, जुनेली रात हजुर, यो सब पनि म गाउँथेँ। मलाई सोझो उहाँहरू न्युज दिनुहुन्थ्यो, त्यसहरूको घटनाहरू के के कहाँ कहाँ के के हो भन्ने कुरो चाहिँ नि न्युज दिनुहुन्थ्यो। मलाई चाहिँ गाना गाइदियो भन्नुहुन्थ्यो, क्रान्तिकारी गीत।
स्रोत साधनको सीमितता र प्रविधिको विकास भइ नसकेको त्यो समयमा तारिणीले विराटनगरको सिंघिया नदीको किनाराबाट राणा विरुद्ध नेपाली काङ्ग्रेसको मुक्ति सेनाले गरेको युद्धको प्रत्यक्ष प्रसारण समेत गर्नुभएको थियो, जुन घटनालाई उहाँले आफ्नो जीवनको एक अविस्मरणीय क्षणका रूपमा उल्लेख गर्नुभएको छ।
ब्याकग्राउन्डमा गोली पड्किरहेको सुन्नुहुन्छ, आवाज आइरहेछ, हाम्रा फौजहरू अगाडि बढिरहेछन् भनेर सुन्दाखेरि अब त्यो पिक्चर श्रोताले आफ्नो उसमै मनमा बनाउँछ, ओहो ल अब यो जित्न थालेछन् विद्रोहीहरूले, क्रान्तिकारीहरूले जित्न थालेछन्। अनि सरकारको पनि अब त्यो बेलाको हामीले सुनेअनुसार राणा शासनमा भैँचालो गइसकेको थियो, ल अब क्रान्ति हुन थाल्यो, ऊ हुन थाल्यो, मान्छे आए, अब हाम्रो राज जान्छ भनेर।
2007 साल फागुन 7 गते अन्ततः 104 वर्षे राणा शासनको अन्त्य भई मुलुकमा प्रजातन्त्र स्थापना भयो। प्रजातन्त्र स्थापना गर्नमा तारिणीले सुरु गर्नुभएको रेडियो प्रसारणको भूमिका बन्दुकको भन्दा कैयौँ गुणा बढी थियो।
क्रान्तिमा होमिएका व्यक्तिहरू थिए नि, झुटो समाचार, यो ठाउँ हामीले कब्जा गरिसक्यौँ, यो ठाउँ हामीले कब्जा गरिसक्यौँ भनेर पुरा झुटै न्युज प्रचार गर्नुभएको रहेछ, प्रोपोगन्डा पुरै मचाउनु भएको रहेछ समाचारमा। र त्यसैमा उहाँले यो ब्रोडकास्ट गर्दै यो प्रजातान्त्रिक रेडियो हो र तारिणी प्रसाद कोइराला तपाईँहरूलाई समाचार भनिरहेको छु भनेर सुरु गर्नुभएको रहेछ। त्यसपछि अब कोही मान्छे नपाएपछि उहाँले आफ्नै बहिनी इन्दिरा आचार्यलाई नेपालीमा समाचार भन्न लाउनुपर्छ, सायद इङ्ग्लिसमा समाचार उहाँकै बहिनी विजयलक्ष्मी जक्कीले भन्नुहुन्थ्यो कि क्या हो, भन्नुभएको थियो कि के हो। भनेपछि जो जो भेट्नुभयो नि उहीलाई त्यहाँ बोल्न लाउँदै गरेर गर्नुपर्छ। त्यसपछि आफैले त्यो क्रान्तिको गीतहरू तयार पार्नुभएछ, धेरै गीतहरू तयार पार्नु भएको छ नि उहाँले। आज देशको क्रान्ति युद्धमा आऊ भन्ने, मर्दा मर्दै लडे लडौँला के के भन्ने, अब त्यो त हामीले 36 सालमा हामीले पनि भन्यौँ है, भन्दै हिँड्यौँ।
कहिले तारिणी मामाले न्युज भन्ने, कहिले चाहिँ नि शैलजाको आमा हुनुहुन्थ्यो नि इन्दिरा दिदी, उहाँले न्युज भन्ने, यस्तो चाहिँ नि भइरहन्थ्यो।
प्रजातन्त्र स्थापनाको 13 दिनपछि प्रजातन्त्र नेपाल रेडियोको प्रसारण काठमाडौँबाट आरम्भ भयो। तत्कालीन गृहमन्त्री बीपी कोइरालाको आग्रहमा उक्त रेडियो प्रसारणको नेतृत्व तारिणीले नै गर्नुभएको थियो। मोहन आकाशवाणी अन्तर्गत काठमाडौँ दिल्ली कुरा गर्न प्रयोग गरिएको 250 वाट क्षमताको ट्रान्समिटर मार्फत सरकारी रेडियोका रूपमा नेपाल रेडियोको नामबाट प्रसारण गरिएको थियो। राणा परिवारका छोराछोरी पढाउन प्रयोग गरिएको सिंहदरबार स्थित यो घरबाट रेडियो प्रसारण गरिएको थियो, जुन घर विक्रम सम्वत 2072 सालको भूकम्पबाट भत्किएपछि अहिले पुरानै स्वरूपमा नयाँ निर्माण गरिएको छ।
उहाँले एउटा बाल कार्यक्रम चलाउनुहुन्थ्यो। त्यो बाल कार्यक्रममा म पनि एक दुईचोटि गएको थिएँ तारिणी प्रसाद कोइरालाको बाल कार्यक्रममा भाग लिनलाई। अब बच्चा थिएँ, 9-10 वर्षको बच्चा। अनिखेरि के मैले त देखेँ एउटा गोलो चिज माइक जस्तो, माइक, अब अहिले हेर्दा माइक रहेछ त्यो, अब त्यति बेला थाहा थिएन। कार्पेट ओछ्याएर वरिपरि बस्ने, अनि तारिणी बाबुले प्रश्न सोध्नुहुन्थ्यो, केटाकेटीहरूले के भन्थे कसो भन्थे, गीत गाउन लाउनुहुन्थ्यो, उहाँले आफै सञ्चालन गर्नुहुन्थ्यो। उहाँले फरमाइसी गीत पनि तारिणी बाबुले आफै गर्नुहुन्थ्यो, समाचार पनि भन्नुहुन्थ्यो, बाल कार्यक्रम पनि चलाउनुहुन्थ्यो। त्यति बेला अरू केही थिएन मनोरञ्जनको साधन, अनि खुब रेडियो नेपाल सुन्थ्यौँ हामीहरू।
रेडियो नेपालको फर्स्ट डाइरेक्टर पनि त्यो बेला डाइरेक्टर भनेको चाहिँ अमेरिकन सिस्टम सबैभन्दा ठुलो आफ्नो विभागको प्रमुख निर्देशकले यति बजेदेखि गाना गाउने, यति बजेदेखि समाचार भन्ने, यति बजेदेखि यो भन्ने भनेर त्यो सबभन्दा पहिले त्यो टाइमको डिफ्रेन्सिएट नै गर्ने रेडियो नेपाल हो। इन्डियन स्ट्यान्डर्ड टाइमभन्दा र नेपालको टाइम फरक ब्रोडकास्ट गर्ने सिस्टम, किन त्योभन्दा पहिले मान्छेले कन्सेप्टै थिएन नि त्यति साह्रो। बिहान यति बज्यो, बिहान उति बज्यो, 5 बज्यो, 6 बज्यो भनेर कुनै अलग घडी, इन्डियाको टाइमभन्दा अलग घडी थिएन।
2007 साल चैत्र 20 गते नेपाल रेडियोको नामले काठमाडौँबाट प्रसारण गरेकोमा विक्रम सम्वत 2008 साल असार 15 गतेदेखि उक्त रेडियो प्रसारण रेडियो नेपाल नाममा रूपान्तरित भयो, जुन नाम आजसम्म पनि श्रोताहरूको अटुट विश्वास र घर घरको आवाज सदस्य बनेर गुन्जिरहेको छ।
अब यत्रो सानो भाँडो छ, लाइसेन्स लिनुपर्ने, त्यहाँभित्रबाट मान्छे बोल्छ, कसरी मान्छे छिर्यो भनेर भन्थ्यो अरे। अनि विराटनगरका सबै मान्छे आएर चाहिँ नि मेरो घरमा बसेर रेडियो सुन्ने अरे। 2 घन्टा 3 घन्टा रेगुलर आउने अरे विराटनगरवासीहरू सब। त्यो खाटमा धेरै मान्छे बसेर खाटै टुट्यो अरे, धेरै मान्छे बसेर। अनि उहाँले के गर्नुभयो भने महिलाहरूलाई भिन्दै समय राखिदिनु भयो, पुरुषहरूलाई भिन्दै समय राखेर त्यसरी रेडियो चल्यो अरे। रेडियो नेपालको फेरि नेपालमा आफ्नै महत्त्व छ। यो एउटा चाहिँ नि आधिकारिक चाहिँ नि प्रसारण गर्ने चाहिँ एउटा रेडियो च्यानल हो, त्यसले हिसाबले पनि नेपाली जनताले त्यो हिसाबले लिन्छ।
लगभग 40 सालदेखि यता हो कि अझ त्योभन्दा पहिलेदेखि हो। अझै पनि म रेडियो नेपाल सुन्छु, अरूको त्यति विश्वास लाग्दैन। उसले रेडियो नेपाल सुन्ने बानी पऱ्यो भने रेडियो नेपाल नै सुन्छु म। समाचार त अब मुख्य नै भइहाल्यो, अरू बालबालिका सम्बन्धी कार्यक्रम पनि सुन्छु, अनि अरू यो महिला हिंसाहरू त्यो विषयमा पनि अरू सुन्ने गर्छु म।
प्रारम्भिक चरणमा रेडियो नेपालको प्रसारण बिहानी सभा, दिउँसोको सभा र रातिको सभा गरी 4 घण्टा प्रसारण हुन्थ्यो, जसमा समाचार, गीत सङ्गीत, नाटक तथा प्रहसन र नारी लगायतका कार्यक्रमहरू प्रसारण हुन्थे। रेडियो नेपालले 2008 सालदेखि नै दिउँसोको समयमा विज्ञापन बजाउन सुरु गरेको थियो। त्यसबेला विज्ञापन दर प्रति अक्षर 4 पैसा थियो। विज्ञापन दिन श्रोतालाई पत्र पत्रिका मार्फत सूचना नै जारी गरिन्थ्यो। सुरुवाती चरणमा रेडियो सम्बन्धी कुनै कानुन र मापदण्ड थिएन। नातिकाजी शिवशङ्कर हरिप्रसाद रिमाललाई मासिक 100 रुपैयाँ तलब दिएर रेडियोको काममा लगाइएको थियो। सो समयमा चरम आर्थिक सङ्कटका कारण तारिणीले कर्मचारीहरूलाई चन्दा सङ्कलन गरेर तलब खुवाउनु पर्ने अवस्था समेत आएको थियो। तारिणीकै नेतृत्वमा रेडियो नेपालको मुखपत्रको रूपमा 2008 साल असोजदेखि झङ्कार पत्रिका प्रकाशन भयो, जुन अहिले पनि वार्षिक रूपमा प्रकाशन भइरहेको छ। क्रान्तिको अहिंसात्मक हतियारका रूपमा सुरु गरिएको रेडियो प्रसारणलाई प्रजातन्त्र स्थापनापछि तारिणीले विकास र मनोरञ्जनको माध्यम बनाउन जोड दिनुभएको थियो। झङ्कारको पहिलो अङ्कको सम्पादकीयमा उहाँले समाज विकासमा रेडियोको महत्त्व दर्शाउँदै लेख्नुभएको छ, मानव समाजको विकास निमित्त रेडियो त्यति नै आवश्यक वस्तु छ जति मनुष्य शरीरको निमित्त 5 ज्ञानेन्द्रिय या मस्तिष्क। हामी समस्त नेपाली जनतालाई एकताको धागोमा उनिदिने सियो नै रेडियोको सियो हो।
यसरी रेडियो नेपाललाई अघि बढाउँदै गर्दा 2008 साल कार्तिक 26 गते तत्कालीन सरकारका गृहमन्त्री विश्वेश्वर प्रसाद कोइराला सरकारबाट बाहिरिनुभयो। त्यसको केही समयपछि तारिणीले रेडियो नेपाल छाड्नुभयो। रेडियो छाड्दाको असहज परिस्थिति र असन्तुष्टिलाई उहाँले 2008 साल फागुन अङ्कको झङ्कारमा व्यक्त गर्नुभएको छ। रेडियो नेपाल छाडेपछि तारिणीले साहित्य र छापा पत्रकारिता मार्फत समाजलाई सुसूचित गराउने आफ्नो अभियान जारी राख्नुभयो। उहाँले दियालो, उज्यालो, कल्पना, हुरी, आँधी लगायतका पत्र पत्रिकाहरू मार्फत आलोचनात्मक चेतसहितका जनआवाजलाई बाहिर ल्याउने काम गर्नुभयो।
रेडियोको डाइरेक्टरसिप छोड्नुभयो पछि, अनि विराटनगर गएर पेपरहरू निकाल्न थाल्नुभयो, साप्ताहिक आँधी, बेहोरी, तुफान, के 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 यस्तै अलि जोस चढाउने, फेरि सरकारले प्रतिबन्धित गरिदिन्थ्यो, फेरि अर्को निकाल्यो, त्यस हिसाबले भन्यो। अनि त्यो प्रेस पनि विराटनगरबाट फेरि प्रेस ल्याउनु भयो काठमाडौँ 15 सालमा। त्यसपछि चाहिँ उहाँ रेडियोबाट त्यति कनेक्सन राख्नु भएन।
विक्रम सम्वत 2011 सालमा सर्टवेभ र मिडियम वेभका दुईवटा ट्रान्समिटर जडान गरेपछि काठमाडौँ बाहिरका धेरै स्थानमा समेत रेडियो नेपालको प्रसारण सेवा फैलियो। 2015 सालमा रेडियो नेपालमा काम गरेका 100 जना अस्थायी कर्मचारीहरूलाई स्थायी गरियो। यसपछि कर्मचारीको सुनिश्चितता भयो, तर रेकर्डिङ प्रविधिको चुनौती भने कायमै थियो। भारतबाट टेप रेकर्ड गरिएका केही गीतहरू बाहेक रेडियो नाटक सहितका सबै कार्यक्रमहरू प्रत्यक्ष प्रसारण गर्नुपर्दथ्यो।
बुइगलमा त्यो जुद्ध शमशेरहरूको त्यो बच्चाहरू खेल्ने ओर्ने पढाउने त्यस्तो के गर्ने ठाउँमा त्योतापट्टि स्टुडियो थियो पहिला। म पनि त्यही स्टुडियोमा कति वर्ष काम गरेँ। सुरुमा जान त्यहीँ नै गरेँ मैले। हामी त लाइभै जान्थ्यौँ, पत्रोत्तर पनि लाइभ हुन्थ्यो, अब नाटक पनि लाइभै हुन्थ्यो, साउन्ड इफेक्टहरू पनि तुरुन्तै। अब तपाईँको हिँडेको पदचापको दिनु पर्यो भने त्यही बेला स्टुडियोमा डाइरेक्टरले बनाउँथे।
रेडियो प्रसारण र प्रजातन्त्र नेपाली समाजमा हुर्किरहेका बेला विक्रम सम्वत 2017 साल पुस 1 गते बीपी कोइराला नेतृत्वको जननिर्वाचित सरकारलाई अपदस्थ गरी तत्कालीन राजा महेन्द्रले निर्दलीय पञ्चायतको सुरुवात भएको घोषणा गर्नुभयो।
राजमुकुटलाई समेत दलगत राजनीतिमा मुछ्ने गठबन्धनको प्रयास भयो। फलस्वरूप एउटा ज्यादै डरलाग्दो स्थिति उत्पन्न हुन गयो, जसबाट राष्ट्रको भविष्यमा समेत सबैको निजी धब्बा लाग्ने सम्भावना देखियो। भइरहेको राजनीतिक दलहरू र दलगत राजनैतिक उद्देश्यले प्रेरित भएका वर्गीय सङ्गठनहरूलाई समेत यही घोषणाद्वारा हाललाई अवैध घोषित गरी यस्ता संस्थाहरूमा प्रतिबन्ध लगाई बक्सेका छौँ।
प्रजातन्त्रमा जन्मिएको रेडियो नेपाललाई पञ्चायतको घोषणापछि जनमुखी प्रसारणबाट पञ्चायती सरकारमुखी हुनुपर्ने बाध्यता आइपर्यो। त्यतिखेर पार्टी राजनीतिमा सक्रिय नभएका तारिणीलाई समेत जेल चलान गरियो।
तारिणी प्रसाद कोइराला थुन्दाखेरि म गृहमन्त्री थिएँ आफै, र राजाले भए पनि दिनु थुन यिनलाई भनेर, साहित्यिक हुन् भनेर। राजा मलाई भने पनि साहित्यिक भएर के गर्ने, यसले रेडियो पायो भनेदेखि नेपालमा पुग्छ अहिले फेरि पढिदेखेन यसो गरेर भनेर। मैले पढेको त अनुभव मेरो आफ्नै अनुभव छ, किन्तु तारिणी बाबु सँगसँगै थियो हामीहरू। र थुने कारण के भने उसँग त्यो कौशल छ, त्यसले पायो भने फेरि दुःख दिन्छ आफूलाई भनेर मैले थुनेँ।
2017 सालदेखि रेडियोको पहुँच धेरै श्रोताहरू माझ पुर्याउने उद्देश्यले सार्वजनिक श्रवण केन्द्रको स्थापना सुरु भयो। प्रसारण क्षमता र अन्य प्रविधिको विस्तारको क्रममा विक्रम सम्वत 2018 सालमा रत्न रेकर्डिङ ट्रस्टको स्थापना भयो, जसले गर्दा रेडियो नेपालका गीत सङ्गीतको नेपालमै रेकर्ड गर्न सकिने अवस्था बन्यो।
यो सिडीहरू बनाउने, यो सबै कामहरू गर्ने भनेर रत्न रेकर्डिङको स्थापना भयो। र त्यो स्थापना भएपछि यसले विज्ञापन सेवा भन्ने चलायो। विज्ञापन सेवा भनेर पहिला रेडियोले आफ्नो कार्यक्रमहरूमा विज्ञापन गर्दैनथ्यो, अनि यसले चाहिँ नि पैसा लिएर विज्ञापन गर्ने, गीतहरू बजायो अनि बिचबिचमा विज्ञापन हाल्ने, त्यो काम सुरु गर्यो रत्न रेकर्डिङले। अनि सिडीहरू पनि आफू उत्पादन पनि गर्ने त्यो गर्यो। त्यो चाहिँ यसले व्यापारिक सेवा भनेर जो चलायो त्यसको पहिलो दिनको त्यो ओपनिङ भनौँ न, त्यो मैले नै त्यसको उद्घोषण, त्यो सञ्चालनको काम मैले गरेको थिएँ।
नेपाली गीत सङ्गीतको विकासमा ठूलो हिस्सेदारकै रूपमा रहेको रेडियो नेपालमा हरिप्रसाद रिमाल, नाति काजी, भैरव बहादुर, कोइली देवी, तारादेवी, धर्मराज थापा, प्रेमध्वज प्रधान, उस्ताद गोविन्दलाल श्रेष्ठ लगायतका गायक सङ्गीतकारहरूले सुरुदेखि नै काम गर्नुभएको थियो। स्वर सम्राट नारायण गोपालले विक्रम सम्वत 2016 सालदेखि रेडियो नेपालमा गीत गाउन थाल्नुभयो।
चिनारी हाम्रो धेरै पुरानो रहे झैँ लाग्दछ।
विक्रम सम्वत 2017-18 सालपछि रेडियो नेपालका कलाकारहरूको टोली देशका विभिन्न स्थानमा गएर लोकगीतको सङ्कलन गरी रेकर्ड गर्न थालियो।
हरियो डाँडामाथि हलो जोत्ने साथी हो माले हो तारे हो।
गायन क्षेत्रका नव प्रतिभाहरूको खोजी गर्दै नेपाली गीत सङ्गीत क्षेत्रको प्रवर्धन गर्न विक्रम सम्वत 2020 सालदेखि रेडियो नेपालले हरेक वर्ष विभिन्न गायन प्रतियोगिताहरू आयोजना गर्न थाल्यो। यो कार्यलाई विस्तार गर्दै हाल आधुनिक गीत प्रतियोगिता, बालगीत प्रतियोगिता, भाषाभाषी गीत र लोकगीत प्रतियोगिता, राष्ट्रिय गीत सम्मेलन हुँदै स्रष्टा सम्मानमा विस्तार गरिएको छ। विक्रम सम्वत 2022 सालतिर गन्धर्वहरूको गीत सङ्कलन गरी प्रसारण गरिएको थियो भने प्रवासी नेपालीहरूको नेपाली गीत सङ्गीतप्रतिको चेतलाई ख्याल गरी भारतको दार्जिलिङ र खरसाङबाट समेत नेपाली गीत सङ्कलन गरी प्रसारण गरिएको थियो। नेपाली गीत सङ्गीतको सङ्कलन, सम्वर्धन र प्रवर्धनका लागि रेकर्डिङ प्रविधिको चुनौतीका बावजुद पनि अनवरत रूपमा लागिरहेको रेडियो नेपालमा विक्रम सम्वत 2025 सालमा आधुनिक रेकर्डिङ स्टुडियो बन्यो। यसपछि भने गीत सङ्गीत मात्र नभई अन्य केही रेडियो कार्यक्रम समेत रेकर्ड गर्न सजिलो भयो।
तिम्रै नै माया लाग्दछ साइली, सम्झन्छु छिनछिन। तिमीले माया नगरे पनि गर्छु म दिनदिन।
रेडियो नेपालमा सङ्कलित गीतहरूलाई विक्रम सम्वत 2027 सालदेखि व्यवस्थित सङ्ग्रह गर्न थालियो। अहिले पनि रेडियो नेपालमा गीत सङ्गीतका अतिरिक्त नेपालका महत्त्वपूर्ण राजनीतिक घटनाक्रम, राजनीतिक तथा साहित्यिक व्यक्तित्वहरूका अन्तर्वार्ता लगायतका श्रव्य सामग्रीहरू सुरक्षित छन्।
जब मानिसले आफ्नो बारेमा र जुन समाजमा त्यो मानिस छ त्यसको बारेमा सोच्न थाल्यो होला।
यो 60s को अब अन्तर्राष्ट्रिय परिस्थितिमा धेरै परिवर्तन आइसकेको छ, तर तानाशाहहरूले अहिले भने कोसिस गरे तापनि।
आदरणीय दिदी बहिनी तथा दाजुभाइहरू, राष्ट्रियता, प्रजातन्त्र र जनजीविकाको पक्षमा विगत आधा शताब्दीदेखि
विगतका ऐतिहासिक घटनाक्रम तथा व्यक्तित्वहरूका सामग्रीहरूको संरक्षण तथा सङ्ग्रह गरी राख्ने राज्यको स्रोत केन्द्रको रूपमा समेत रेडियो नेपाल रहेको छ।
हामीसँग चाहिँ त्यतिखेरका राजनीतिक व्यक्तित्वहरूका भाषण, साहित्य कृतिहरू, गीत सङ्गीतहरूदेखि लिएर तत्कालीन समाजको ऐनाको रूपमा पनि रेडियो नेपालले आफूलाई प्रस्तुत गर्दै आएको छ। अहिलेसम्मको हामीले रेकर्ड हेर्ने पनि झन्डै 50,000 गीतहरू त हामीले पुराना गीतहरू, टेपमा रहेका, स्पुलमा रहेका गीतहरूलाई चाहिँ डिजिटाइज गरिसकेका छौँ। त्यति गीतहरू रहेछन् रेडियो नेपालमा। अझै 15देखि 20 हजारको हाराहारीमा गीतहरू डिजिटाइज हुन बाँकी छ, जुन काम चाहिँ रेडियो नेपालले अहिले सुरक्षित गरेर जीवन पर्यन्त यिनलाई चाहिँ सुरक्षण गर्ने प्रणाली विकास गरेको छ।
रेडियो नेपालले कार्यक्रम, समाचार र गीत सङ्गीत सहितको श्रव्य प्रसारणमा एउटा लय समातिरहेका बेला यसका संस्थापक तारिणी भने विक्रम सम्वत 2023 सालमा 6 वर्ष जेल जीवनबाट मुक्त हुनुभयो। उहाँले यो समयमा थुप्रै उपन्यास, कथा, कविता, महाकाव्यहरूको रचना गरी नेपाली साहित्यको विकासमा योगदान दिनुभयो भने राजनीतिक संलग्नतालाई घटाउँदै जानुभयो।
नखु जेलमा बस्दाखेरि हामी जान्थ्यौँ उहाँलाई भेट्नलाई। खाना चाहिँ नि हामीले पहिले चाख्नुपर्ने, मिठो मिठो खाना बन्थ्यो, म जान्थेँ चाख्नलाई। अनि उहाँ गिरिजाबाबु पनि हुनुहुन्थ्यो त्यो बेला। अनि एक दिन मलाई सम्झना छ, गिरिजाबाबुलाई के भन्नु भने, हेर के अरे गिरिजा, मैले तेरो दाईलाई धेरै गरिसकेँ, अब चाहिँ नि यो अन्तिम हो, यहाँबाट छुटेपछि म राजनीति गर्दिनँ। विचित्र किसिमको व्यक्ति हुनुहुन्थ्यो, धेरै दिमाग थियो उहाँको, धेरै भिजनरी मान्छे। उहाँले भिजन दिन सक्नुहुन्थ्यो, र त्यही भिजनको अनुसार उहाँले जुन योगदान गर्नुभयो नेपाली कङ्ग्रेसभित्र र मुलुकभित्र, त्यो आज स्मरणीय छ।
जीवनको उत्तरार्धमा राजनीतिमा भन्दा पनि साहित्यिक क्षेत्रमा बढी सक्रिय हुनुभएका तारिणीले बाल यौन मनोविज्ञानमा आधारित उपन्यास सर्पदंश प्रकाशनमा ल्याउनुभयो। तर त्यसबाहेक अन्य कुनै पनि साहित्यिक पुस्तकहरू उहाँको जीवनकालमा प्रकाशनमा आएनन्।
अग्निवाटिका छाप्यौँ, तारिणीका कविता छाप्यौँ, नैनी महाकाव्य छाप्यौँ, अनि तारिणीका लेख भनेर छाप्यौँ यति। अनि यो चित्रलेखा र विद्यार्थीहरूको लागि यो अनुवादको पनि भेटेपछि हामीले योहरू छाप्यौँ। र त्यसपछि पनि उहाँको अप्रकाशित किताबहरू पनि अलिकति छ। कुन कुन छ भन्नुहुन्छ भने युद्धको झिल्का एउटा उपन्यास छ, पर्खिने मानिस कथा छ, सानो मालिक छ, अब यो कथै होला, अनि एक प्रेमी तीन प्रेमिका एउटा छ, बुहारी छ, अनि भानुको जीवनी। यो हामीले भेटेको छौँ। अब छाप्ने कहिले छाप्छौँ त्यो चाहिँ।
तारिणी प्रसाद कोइरालालाई राजनैतिक पृष्ठभूमिमा ओझेल परेको देखे तापनि साहित्यिक पृष्ठभूमिमा उनको स्थान उच्च छ।
नेपालको सञ्चारलाई योजनाबद्ध तरिकाले अघि बढाउने सोचका साथ इतिहासमै पहिलो पटक विक्रम सम्वत 2028 सालमा तत्कालीन सरकारले ल्याएको राष्ट्रिय सञ्चार सेवा योजनाले पनि तारिणीले परिकल्पना गरेको रेडियो कार्यक्रमको विविधताको भावनालाई सम्बोधन गरेको देखिन्छ। जसअनुसार 2028 सालपछि धार्मिक, बाल कार्यक्रम, परिवार नियोजन कार्यक्रम, कृषि क्षेत्रका कार्यक्रमहरू अझै विस्तार हुँदै गए। यी कार्यक्रमले नेपाली समाजलाई यति बलियो गरी जोडे कि श्रोताहरू कार्यक्रमका प्रस्तोताहरूलाई भगवान ठान्थे भने रेडियो नेपाललाई उच्च भरोसा गर्दथे, जुन अहिले पनि कायम छ।
नमस्कार, कृषि कार्यक्रम लिएर उपस्थित भएका छौँ।
धादिङ खानी खोलाहरू गयौँ कार्यक्रमकै सिलसिलामा, अफिस टिम गयौँ। त्यहाँ जाँदाखेरि साउन महिना थियो। साउन महिनामा त्यो भुइँ कटहर पाइनएप्पल छैन, त्यसको त्यो रोपिराखेको थियो कि एउटा बुढा मान्छेले रेडियो सुन्दै रोपिराख्नु भएको थियो, त्यो त्यही आइराखेको थियो, त्यो भुइँ कटहर रोप्ने नि आइराखेको थियो। अनि सुनिराखेको थियो, हामी टिम गरेर सुन्यौँ। अनि बा यो के गर्यो भने यो बुढीले राम्रो राम्रो कुरा भन्छ, यो बुढीको कार्यक्रम नसुनिकन हाम्रो खेती नै चल्दैन त्यसो भएर भने। अनि उसले त्यो बुढी कार्यक्रम सिद्धियो, त्यो रोपी पनि सक्यो। अनि बा हामी जाउँ है भनेर भने यो बुढी चिन्नुहुन्छ भनेर भने फेरि हाकिमले चिनाइदिएला भने डर लाग्यो मलाई। अनि डर लाग्यो नि अब के गर्ने भने, अनि त बुढो त रुन थाल्यो। रुन थालेपछि अनि यो बुढीलाई भेट्न पाएन भने पशुपतिनाथ भोलेनाथ म पैसा चढाउँछु भनेर भन्नुभयो उहाँले। भनेपछि चिन्यौँ कि क्या हो, साह्रै माया लाग्यो कि मलाई। अनि असाध्यै माया लागेपछि अनि के भने अनि हाकिमले नि चिनाइदिउँ होला भनेर भने चिनाइदिएको। अनि पत्याउँदै पत्याएन, पछि पत्याएँ, बोलेपछि पत्याएपछि अनि उनीहरूलाई नि मेरो खेतबारीमा आज भगवान् पशुपतिनाथ आउनुभयो भनेर पैसा चढाउनु भएको थियो।
एक दिन त्यो कार्यक्रम चलाइरहेको थिएँ मैले, त्यो कार्यक्रम सिद्धिने बित्तिकै दरबारबाट फोन आयो। दरबारबाट फोन आएपछि त सबै तर्से। त्यो बेला दरबारबाट फोन आयो भने त बर्बाद भयो, के के हो के के यहाँ गल्ती हो भनेर। अनि प्रकाशमानजी त्यो महानिर्देशक हुनुहुन्थ्यो, तर्सनु यो के भयो, यो के गर्नु त भने मैले त केही पनि गरेको छैन। किन रहेछ भनेर भन्दाखेरि चाहिँ त्यो एकजना बच्चाले अलि राष्ट्रिय भावनाको कविता उसले लेखेर ल्याए सुनाएको थियो। त्यसमा मैले अलिकति कमेन्ट पनि गरिदिएँ, अनि उसले बहुत राम्ररी पढेको थियो। राजाले त्यो सुनेर बसिबक्सिएको रहेछ उहाँ दरबारमा, र त्यो केटालाई 500 रुपियाँ ल यो बच्चा भन्नेलाई दिनु भनेर राजा महेन्द्रबाट त्यो पैसा सूचना आयो। त्यो आएपछि त्यो त ठुलो कुरा हो। अनि अर्को दिन एक दिन त्यही दिन नगरेर अर्को दिन अब त्यो बच्चालाई फेरि सोध्यो अर्को कार्यक्रममा त्यो 500 के गर्यो भने चक्लेट किनी भन्ला, तिलौरी किनेर खाएँ भन्ला, होइन त्यो हाले। अब अनि सिकाएर ल तिमीलाई म सोध्छु राजाबाट यसरी बकस पैसा दिइबक्सियो, बकस हो, अब यो के गर्छौ त तिमी पैसा नि, म किताब किन्छु भन्नु है भनेर अनि उसले त्यो भने अर्को कार्यक्रममा। अब यो यस्तो सम्झन्छु म।
रेडियो नेपाल आफ्नो 24 वर्षीय युवा अवस्थामा हुर्कँदै गर्दा यसका जन्मदाता तारिणी प्रसाद कोइरालालाई भने लिभर सिरोसिसले गलाइसकेको थियो। अन्ततः विक्रम सम्वत 2031 साल वैशाख 18 गते बनारसको सर सुन्दरलाल अस्पतालमा उहाँको निधन भयो।
त्यो मान्छे जसले दियो मात्रै लिएन, के लियो? आज कसले सम्झिन्छ तारिणी प्रसाद कोइरालालाई? साहित्यकार, पत्रकार, कवि, यिनीहरूलाई त सम्झिनु पर्ने।
2032 सालमा जेनेभामा भएको अन्तर्राष्ट्रिय प्रसारण सङ्घको सम्मेलनबाट नेपाललाई मिडियम वेभका फ्रिक्वेन्सीहरू उपलब्ध भएपछि 2038 सालदेखि विकास क्षेत्र स्तरमा मिडियम वेभ प्रसारण स्टेसन बनाउन सुरु गरियो। 2040 सालदेखि पोखरा र भैँसेपाटीबाट क्षेत्रीय प्रसारणको सुरुवात भयो। 2041 साल भदौ 1 गतेदेखि रेडियो नेपाल विकास समिति अन्तर्गत एक स्वायत्त संस्थाका रूपमा परिणत भयो।
हामी रेडियो नेपालबाट बोल्दैछौँ। अब माननीय सञ्चार मन्त्री डाक्टर श्री प्रकाश चन्द्र लोहनीज्यूबाट शुभकामना वक्तव्य हुनेछ।
दाजुभाइ दिदीबहिनीहरू, प्रसार विभाग आज भाद्र 1 गतेदेखि विकास समिति ऐन 2013 अन्तर्गत रेडियो प्रसार सेवा विकास समितिमा परिणत भएको छ। यसै समितिले रेडियो नेपालको सञ्चालन गर्नेछ।
यसपछि सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका सचिव अध्यक्ष, रेडियो नेपालका कार्यकारी निर्देशक, सदस्य सचिव सहित दुईजना अन्य स्वतन्त्र विज्ञ रहेको 5 सदस्यीय सञ्चालक समिति मार्फत रेडियो नेपाल सञ्चालन हुँदै आएको छ। विकास समिति अन्तर्गत सञ्चालित भएको रेडियो नेपालले 2041 सालमा रेडियो नेपालको सुधार र सुदृढीकरण योजना तर्जुमा गरी संस्थागत, प्राविधिक, कार्यक्रम र आर्थिक सबलीकरणका कामहरूलाई अझ बलियो बनाउँदै गयो। 2050 साल चैत्र 20 गतेदेखि देशका पाँचैवटा विकास क्षेत्रबाट क्षेत्रीय प्रसारण विस्तार भयो।
रेडियो नेपाल प्रादेशिक प्रसारण केन्द्र बर्दिवास है। मगही भाषा में समाचार सुनल जाए।
रेडियो नेपाल खाउब्ला चुम्ला धनकुटा।
थारू भाषा में समाचार सुनाई।
कन रेडियो नेपाल तेंगप मी बइङ सेबुङ धनकुटा।
सूचना होस् वा समाचार, शिक्षा वा मनोरञ्जन अथवा प्रसारणमा आएको पछिल्लो प्रविधि र शिल्पको सुकिलो बान्की देशैभरि छपक्क छाउँदै र छरिँदै सबैतिर छौँ हामी।
2052 सालमा रेडियो नेपालले नेपालकै पहिलो एफएम काठमाडौँ प्रसारण सेवा समेत सुरु गर्यो। समाजमा आएको परिवर्तन र जनअपेक्षा अनुसार रेडियो नेपालले आफ्ना कार्यक्रमहरूमा फेरबदल र थपघट गर्दै आएको छ। त्यसैले हरेक कार्यक्रमहरू हरेक समय, सन्दर्भ, पेसा, क्षेत्र र उमेर समूहका श्रोताहरूमाझ सधैँ लोकप्रिय हुने गरेको छ।
भदौको 14 गतेबाट हामीले सुरु गरेका छौँ 2047 सालको, हैन, यो हप्ता भनेर सुरु गऱ्यौँ। अनि त्यो यो हप्ता भनेर सुरु गरेको पछि त यति त्यो टेलिग्रामहरू आउन थाले रेडियो नेपालमा कि यो प्रोग्राम त दिनदिनै चलाऊ भनेर आउँथ्यो। चिठी वार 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 त्यो बेला मान्छेले पोस्ट गर्थे, पोस्ट त्यसपछि बढाउनु पर्यो भनेर हामीले अनि 3 दिन चाहिँ चलायौँ र त्यसको नाम पनि मैले नै राखेँ, घटना र विचार। त्यस विषयमा मैले मेरो पत्रकारिता भन्ने एउटा पुस्तक छ, त्यो पुस्तकमा निकै लामो गरेर चर्चा गरेको छु मैले। रेडियो नेपालको न्युज सकेसम्म सुन्छ मान्छेले, किन सुन्छ भन्नुहुन्छ भने आधिकारिकता हुन्छ त्यसमा भन्ने हुन्छ। अनि बल्ल अरू सूचनाहरू उसले, अरू समाचारहरूलाई उसले बुझ्ने प्रयत्न गर्छ। सामान्यतः प्रतिस्पर्धी बजारसँग सँगसँगै जाने, तर यसको फरक आइडेन्टिटी छ भन्ने कुरा चाहिँ त्यो मान्यताका साथ अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ।
विक्रम सम्वत 2056 सालमा स्याटेलाइट प्रविधिसँग जोडिँदै रेडियो नेपालको कार्यक्रमहरू इन्टरनेटमा समेत उपलब्ध हुन थाल्यो। यो समयमा निजी क्षेत्रका स्वतन्त्र रेडियोहरू समेत प्रसारणमा आएपछि रेडियो नेपालको एकल प्रसारण अब प्रतिस्पर्धामा प्रवेश गर्नुपर्ने भयो, जुन पछिल्लो समयमा झन पेचिलो बन्दै गएको छ। अहिले radio Nepal digital platform internet र रेडियो नेपाल एपबाट समेत विश्वभर सुन्न सकिन्छ। 2074 सालदेखि रेडियो नेपालका समाचारहरू अनलाइन न्युज पोर्टलमा समेत उपलब्ध छन्। 4.5 घण्टा प्रसारण अवधिबाट सुरु भएको रेडियो नेपाल 2073 सालदेखि बहुप्रसारण माध्यमबाट 24 घण्टा प्रसारणमा छ।
भाषिक बहुलता तर हृदयमा एकता र अपनत्व, एकताको फाँटमा फराक छ रेडियो नेपालको मन र यहाँ सबै अटाउँछन् उसै गरी जसरी अटाउँछन् सबै सन्तान एकै आमाको न्यानो खोकिलामा।
अब डोट्याली भाषामै समाचार सुन।
अब थारू भाषा में समाचार सुनौ।
अवधी भाषा के समाचार में स्वागत है।
पश्चिमा थारू भाषा के समाचार में स्वागत बा।
खाम मगर भाषा लाउ समाचार ल स्वागत लिसी।
सु रेडियो नेपालको समाचार थियो।
विषय रेडियो नेपाल आले अब खबर छिन्।
तामाङ संयुरी राङनी त ढेनमला भोजपुरी भाषा में समाचार लेके हम उपस्थित बानी।
दी रेडियो नेपाल हिंगा तमयला संग्योरा सेन्ड्रोनाम।
खबरें लेकर मैं हाजिर हुआ हूँ।
This is Radio Nepal.
यो रेडियो नेपाल हो।
सम्प्रति समाचार श्रूयन्ताम्।
हिंदी समाचार में आपका स्वागत है।
नेपाल भाषा समाचार छेकपिन दल्ला सकुस।
मैथिली में समाचार सुनल जाए।
सर्टवेभबाट सीमित स्थानमा सुनिने रेडियो नेपालको प्रसारण मिडियम वेभ, एफएम सेवा हुँदै हाल केन्द्रीय प्रसारण सहित विभिन्न प्रदेश प्रसारण मिडियम वेभ मार्फत हुँदै आएको छ। रेडियो नेपालका संस्थापक तारिणी प्रसाद कोइरालाको योगदानको कदर गर्दै उहाँकै नामबाट रेडियो नेपालले विराटनगर महानगरपालिकासँगको साझेदारीमा विराटनगरमा तारिणी प्रसाद कोइराला स्मृति सञ्चारग्राम सञ्चालन गरेको छ। रेडियो नेपालको इतिहास सम्बन्धीको सङ्ग्रहालय, ई-लाइब्रेरी सहित सञ्चालन गरिएको सो सञ्चारग्रामलाई रेडियो प्रसारण तथा सञ्चार क्षेत्रको अध्ययन, सञ्चारकर्मीको क्षमता विकास गर्ने लगायतका बहुउद्देश्यीय प्रयोजनका लागि उपयोग गरिनेछ।
सञ्चारकर्मी र सङ्गीतकर्मीहरूको चाहिँ समग्र अध्ययन, अनुसन्धान, प्रवर्धन, संरक्षण र विकासमा सहयोग गर्ने गरी सञ्चारग्राम अघि बढिरहेको छ। हामीले ई-लाइब्रेरी, ई-म्युजियम र महानगर एफएम सञ्चालन गर्दैछौँ। एउटा नमुना सञ्चारग्रामको रूपमा नेपालमा पहिलोपल्ट स्थापना भएको सञ्चारग्राम हो। श्रद्धेय तारिणी प्रसाद कोइरालाको सम्झनामा उहाँले गरेको योगदानको कदर गर्दै रेडियो प्रसारणको इतिहास चाहिँ आउने पिँढीले पनि त्यत्तिकै थाहा पाइरहन् भन्ने हिसाबले पनि एउटा डकुमेन्ट्री सबैलाई सुनाउन देखाउनको लागि गरिएको प्रयास हो।
रेडियो नेपालले नियमित कार्यक्रमका अतिरिक्त हरेक सङ्कट र विपत्तिमा आफ्नो उपस्थिति दह्रो ढङ्गले जनाउँदै आएको छ। विक्रम सम्वत 2072 सालको भूकम्प होस् या 2077 सालको कोरोना महामारी, हरेक सङ्कटमा आम मानिसको जीवन रक्षाको सन्देश प्रवाह गर्ने र आशा जगाउने माध्यम समेत बन्ने गरेको छ। रेडियो नेपालको यही प्रयासले गर्दा यसको सामाजिक पक्ष सुरुवाती समयदेखि नै बलियो र विश्वासिलो भएको पाइन्छ।
रेडियो नेपालले नेपालको सामाजिक विकासमा ठुलो योगदान दिएको छ। जनचेतनामूलक कुराहरूमा होस्, विकास निर्माणका कुरामा होस् र समाचारमूलक विषयहरूमा होस्, जानकारीका विषयमा होस्, रेडियो नेपालले देशका कुना कन्दारादेखि लिएर सहर बजार, अझ भन्ने हो भने विदेशमासम्म आफ्नो सेवा पुर्याएको इतिहास छ। प्रसारण क्षेत्रसँग सम्बन्धित सबै अनुभवहरूलाई चाहिँ आउने पुस्तालाई र आवश्यक परेको जगतलाई, जमातलाई चाहिँ ज्ञान ट्रान्सफर गर्ने थलोको रूपमा पनि रेडियो नेपाल अगाडि बढ्न सकोस् भनेर त्यस खालको व्यवस्थापन हामीले गर्दै जाने छौँ र Center of Excellence in the side of radio broadcasting specially for Nepal हुन सकोस् रेडियो नेपाल भन्ने हाम्रो प्रयास जारी छ।
जनताको मुक्तिका लागि तारिणीले सुरु गरेको रेडियो नेपाल अहिले पनि नेपाली समाजको राष्ट्रिय सन्देशवाहक र एकताको माला समेत बन्दै झन्डै 92% नेपालीहरूको पहुँचमा पुगेको छ। सामान्य कोठाबाट प्रसारण आरम्भ गरेको रेडियो नेपाल यो 73 वर्षको अवधिमा कैयौँ आरोह अवरोह पार गर्दै सार्वजनिक प्रसारण सेवाको ढाँचालाई अबको गन्तव्य बनाएर अघि बढेको छ।
भूगोल जहाँ भए पनि, भाषा जुन भए पनि र जुन संस्कृतिको साधना गरे पनि हामी सबैले सुन्ने, हामी सबैको साझा रेडियो, रेडियो नेपाल।